संविधान संशोधन भएन भने त्यो देश लोकतान्त्रिक चरणमा अगाडि बढेको छैन कि भनेर प्रश्न चिन्ह पनि लाग्छ। तर संशोधन गर्दै जाँदाखेरि हरेक देशको आफ्नै आफ्नै आवश्यकता अनुसार त्यसको संशोधन हुन्छ। हाम्रो राज्यको स्वरूप कस्तो छ, हाम्रो जनताको सार्वभौमिकताका कुरालाई, राष्ट्रको सार्वभौमिकताका कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले संविधान संशोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि रहेको छ। तर आज हामी संविधान संशोधनको छलफल चलाउँदै गर्दाखेरि मैले बसेर सम्झिँदै गरेँ, हामी कानुनी शासन, आज कानुन दिवस पनि हो, कानुनी शासनका कुरा गरेका छौँ। यो संविधानले कानुनी शासन मान्नुपर्छ भनेर हामीलाई निर्देशन पनि गरेको छ। तर त्यसको लागि सबभन्दा ठुलो दायित्वको त राज्यको होला। कानुनलाई मैले मान्छु भन्ने कुरा प्रारम्भिक बिन्दु त राज्यले गर्नुपर्छ। संसद घोषणा भइसकेको, अधिवेशन घोषणा भइसकेको पूर्व सन्ध्यामा संसदको अधिवेशनलाई स्थगित गराएर अध्यादेशको मार्फतबाट कानुनबाट शासन होइन, आफ्नो स्वार्थ अनुसार कानुन बनाएर म शासन गर्छु भन्ने देखाउनु भएको सरकारले यो संविधानको त्यो मूल मन्त्रलाई स्वीकार गर्नुभएको छ कि छैन? जनताको सार्वभौम भनेको संसद हो। संसदबाट पनि फास्ट ट्र्याकबाट कानुनहरू संशोधन गर्न सक्ने प्रक्रिया छ। तर संसद बोलाइसकेपछि, त्यो अधिवेशन बोलाइसकेपछि अधिवेशनलाई रोकेर अध्यादेशको मार्फतबाट कानुन संशोधन गरेर आफ्नो निहित स्वार्थको लागि मुलुकको संस्थालाई अपहरण गर्ने किसिमबाट जुन अध्यादेश आएको छ, त्यो सरकारले, दुई तिहाईको सरकारले संशोधन साँच्चै संविधानको यो मर्म अनुसार संविधान संशोधन गर्न स्वीकार गरेको हो र भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। अर्कोतिर हाम्रो संविधानले तीनवटा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकालाई शक्ति सन्तुलनको सिद्धान्त अनुसार एकअर्कालाई निगरानी राख्ने, एकअर्काको शक्तिमा अतिक्रमण नगर्ने भन्ने यो संविधानले हामीलाई जनादेश दिएको छ। तर अहिले भर्खरै सरकारले अध्यादेशको माध्यमबाट यो संविधानले स्थापित गरेको संस्था संवैधानिक परिषद, जसको संरचना हेर्ने हो भने अत्यन्त गतिशील छ, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, विपक्षी दल समेतको उपस्थितिमा संवैधानिक परिषदको संरचनाको परिकल्पना गरेको छ र त्यो परिषदले केवल नियुक्ति मात्रै गर्ने होइन, यो संविधानले तोकेका विभिन्न संस्थाहरू जसले सुशासन दिन सक्छ, निर्वाचन आयोग, अख्तियार दुरुपयोग, लोकसेवा आयोग जो जनतासँग जोडिएको छ, सुशासनसँग जोडिएको छ, यावत संस्थाहरूको नियुक्तिलाई तटस्थ रूपबाट परिषदले गर्नेछ भनेर संवैधानिक परिषदको परिकल्पना गरेको थियो। त्यो परिकल्पना अनुसार संवैधानिक परिषदको जुन संरचना यो संविधानले दिएको थियो, त्यो संरचनालाई स्वीकार गर्न चाहेन र अध्यादेशको माध्यमबाट फेरि न्यायपालिकामा जुन किसिमबाट नियुक्तिहरू भयो, यो न्यायपालिकाले न्यायपालिकाको प्रधान न्यायाधीशको मात्रै नियुक्ति होइन, न्यायपालिकामाथि अब कार्यपालिकाको पूर्ण रूपबाट नियन्त्रण हुन सक्छ भन्ने सङ्केत दिएको। यो संविधानको लागि यो संविधानले त्यो खोजेको पनि होइन, त्यो प्रक्रियालाई रोजेको पनि होइन यो संविधानले। किनभने संवैधानिक परिषदले कारणहरू, आधारहरू खुलाएर नियुक्तिहरू दिएर छलफल गरेर बहस गरेर त्यो परिषदमा रहेका सबै निकायहरूलाई, सबै राजनीतिक दलहरूको त्यहाँ उपस्थितिलाई, सबै अङ्गहरूको उपस्थितिभित्र बसेर छलफललाई लोकतान्त्रिक तौरबाट छलफल गराएर नियुक्तिहरू गर भनेर यो संविधानले भनेको। तर यो संविधानको त्यही संरचनालाई कमजोर गराउने गरी जुन किसिमबाट अध्यादेश आयो, भोलि निर्वाचन आयोगको नियुक्ति, अख्तियारको नियुक्ति, लोकसेवा आयोगको नियुक्ति वा यो संविधानले परिकल्पना गरेको त्यो संरचना, त्यो संस्थालाई कमजोर गराउने गरी कार्यपालिकाको छायामा राख्ने गरी भोलि फेरि अध्यादेश आउँदैन भनेर कसरी विश्वास गर्ने? यसका मलाई लाग्छ पहिला यो सरकारमा रहेको दल, सबभन्दा ठुलो दल, किनभने संविधान संशोधनको लागि दुई तिहाईको सरकार सङ्ख्यात्मक रूपबाट संशोधनको लागि तयार हो भने म यो कानुन मान्छु, यो संविधान मान्छु भनेर पहिला आफ्नो प्रतिबद्धता जाहेर गर्नु पर्यो, अनि मात्र संविधान संशोधनको विषयवस्तुहरू प्रवेश गराउला।